Star Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
जेन्सा कार्पेट, हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy. Beautiful by nature.
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। नियो quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त
सकिगयो नि। के गर्दै हो सानो? ए, बसिरह हो? म पनि घरमा बसिरहेको छु। बस्दै गर ल, म एकैछिनमा भेट्न आइहाल्छु है सानो।
एक दिन होइन, दुई दिन होइन, बिहान बेलुकै भात पानी छोडेको छ, सानो भनेको छ, हिँडेको छ। अझ त्यो रक्षा पनि आएको देख्छु आजकल, त्यसको पनि पछि लागेको देख्छु। होइन, एउटीले नपुगेर दुई दुईवटीसँग लठारिन लाज लाग्दैन तँलाई?
हजुरबाले चार चारवटी ल्याउँदा त लाज लागेन अरे, मैले दुईटी घुमाउँदा के को लाज? फेरि तपाईँलाई के को टाउको दुखाइ हो माते? मैले दुइटैलाई म्यानेज गरे भएन?
कमाइ धमाइ सुक्को छैन, अझ दुईटीलाई नै पो म्यानेज। कुन पैसाले किनिदिन्छ स्वास्नीलाई पेटीकोट?
जग्गा बेच्ने नि।
ए, जग्गा बेचेर मैले तेरो स्वास्नी पालिदिनु पर्ने?
हजुर।
मातिनको पनि अलिकति सीमा हुन्छ नि। तेरा छप्परीको मसो अझ खै। घर नआउनु नि।
भाइ, भाइ।
हजुर मेरी ब्युटिफुल लभली दिदी।
अस्ति फोनमा सानो भन्दै थियो, पछि झुक्किएर कल गरेछ भन्यो। बलेलाई मामाको छोरी सानो बनाएर लिएर आएछ। फेरि फोनमा मैच्याङ सानो पनि भन्दै थियो। पक्कै पनि त्यो सानो भन्ने जिग्रीकै गर्लफ्रेन्ड हो। मलाई धोका दिनु खोज्दैछ। म के गर्ने भन्न भाइ?
ए मेरी लभली दिदी, तेरो माया त डेल्टा प्लस भन्दा पनि कडा भएर पो आयो त। यस्तै पारा हो भने तेरो लभमा तेस्रो लहर आउने निश्चित छ। तर यस्ता सामान्य लभेरिया भाइरसहरूलाई एकदमसँगले पचाइदिनुपर्छ दिदी।
पचाउने होइन, अब सिधै पच्काइदिने हो।
यसलाई त मारिदिन्छु म। यसलाई मार्नु पाए मेरो नहुने भएपछि कसैको पनि हुनु दिन्न म।
नबोल त, लबेरिया भाइरसको भ्याक्सिन धेरै नचला।
इजरायल र प्यालेस्टाइनको गाजा क्षेत्रमा प्रवेश गरे जस्तो पो गराइ त यार रक्षाले। एक्कासी गोलाबारी भनेपछि मसँग रक्षा फायर छे, मार्ने नै भई। कसरी पो ज्यान जोगाउने होला त हौ। भित्र आइगयो। कथाले मागेपछि जयन्ते जिग्री, मिस्टर जिग्री जयन्ते भएको अवस्था सकिगयो नि। जयन्ते, अब मास्क पनि लगाउने है, कोभिडको टाइम छ, तँलाई थाहा छ नि। फेरि सरकारले पनि मास्कलाई चाहिँ अनिवार्य गरेको छ के, त्यही भएर यताउता जाँदाखेरि तैँले पनि मास्क लाउने, मैले पनि मास्क लाउने है त।
हस् हुन्छ।
मेरी ब्युटिफुल लभली दिदी, रिसलाई शान्त पारेर अलि कुल डाउन हुने हो कि?
नबोल, मैले भनिसकेँ, त्यो जिग्री मेरो नहुने भएपछि त्यसलाई मारिदिने हो, अनि अरू कसैको पनि हुन नदिने हो। पख्न, त्यसलाई जहाँ भेट्यो त्यही ढाल्ने हो।
राम राम राम, फेरि गोलाबारी। हाम्रो घर त पाकिस्तानको कान्दाहार सहर जस्तै हुन लाग्यो त मेरी लभली दिदी। अब हतियार बिसाउँ, हतियार बिसाउँ, शान्ति क्षेत्र स्थापना गरौँ।
त नबोल भन्दैछु है म, अहिले तँ चाहिँ पर्लास् घानमा।
झन्नै मारिन त्यो रक्षाले। बन्दुक खेलाउँदै थिए होला, कहाँ थिचेर अन्धाधुन्द पड्क्यो होला सायद। नजान्नेले किन चलाउनु बन्दुक?
को हौ? होइन, को हौ तिमी? घरबुढी एक्लै देखिकन क्या गर्न आँट्यौ? को है तो? पखै पख चौकी फोन गरिलु।
सानो।
ए तिमी हौ? क्यालाई यतो बिराइ नगरी आँट्यौ?
तिमीलाई भेट्ने भनेपछि चाहिँ मामाले मलाई लास्ट ल्याङ हाने के, त्यही भएर मैले गेटअप चेन्ज गरेको। अब त मामा न सामा कसैले पनि चिन्दैन, सकिगयो नि। आजबाट मेरो नाम पनि चेन्ज, जयन्ते।
मान ठेगाना लपाट्न त खुब जाने हौ तिमीले।
भाइ, त्यो सानो भन्ने केटी कन्फर्म जिग्रीको गर्लफ्रेन्ड हो। अब मलाई त्यो सानोलाई भेट्नु छ। भाइ, अब तेरो काम त्यो सानो भन्ने केटी को हो, कहाँ छ त्यो पत्ता लगाउने। एनी how पत्ता लगा त।
हस्, मेरी लभली दिदीको आदेश अनुसार सानो खोज तलास समिति बनाएर सानो भन्ने को हो, कहाँ छे भन्ने उल्लेख्य बेहोरा सहितको जानकारीमूलक प्रतिवेदन बुझाउने जिम्मा मेरो हो। तो सानो भन्ने केटीलाई सेकेन्डका भरमा पत्ता लाउँछु दिदी, त टेन्सन नली। ए माकुरी भाउजू, त्यो सानो भन्ने केटी को हो लु बताउनु पर्यो।
ए सानो भन्ने केटी ऊ त्यहाँ छिमेकीको छोरी हो।
छिमेकी भनेपछि यही घर?
पहिले चाहिँ यही घरमा बस्थे, अहिले चाहिँ माथि धनप्रसादको घरभन्दा तल्लो घरमा बस्छन्।
बस चाहिएको यति नै हो, इन्फर्मेसन पुगो मलाई।
सकिगयो नि।
यहाँनेरि सानो भन्ने को हो?
म हो।
राम राम राम, जयन्तेको अङ्गालोमा यति राम्री केटी, जयन्तेले नै यति राम्री केटीलाई पट्याइसक्यो भनेपछि त म के खान बाँची राख्नु? पासो लागे भइगयो नि, थुक्क मेरो जिन्दगी।
क्यालाई होला?
अब क्याइलाई होइन। ल बधाई छ है जयन्तजी तपाईँलाई। मलाई चाहिँ हेर्न अलि गाह्रो भयो, म चल्दिहालेँ। होइन यो ढोड नाकेलाई कसरी चिट्ठा परेछ हौ? ए दिदी, त्यो सानो भन्ने केटी मैले पत्ता लगाएँ, तर हामी त पुरै भरममा पो रहेछौँ त। त्यो सानोसँग जिग्री भिनाजुको चाहिँ होइन, जयन्तेको चाहिँ लभ चक्कर चलिराखेको रहेछ नि त। जयन्तेको अँगालोमा एकदमसँगले बेरिएर बसिराखेकी थिए। म सानोकै घरमा पुगेर यिनै आँखाले देखेर आएको।
हो र? भाइ, मैले त जिग्रीको बारेमा गल्ती पो सोचिरहेको छु कि के हो त?
गल्ती मात्रै होइन, पुरै रङ भयो नि।
हलुवा भनेपछि मेरो जिग्रीलाई असाध्यै मन पर्थ्यो। आवेगमा आएर हात छोडिहालेँ, बिचरा घरै आएको छैन। अहिले त्यो यहाँसँगै हुन्थ्यो भने यो हलुवा कति मिठो मारेर खान्थ्यो होला। कहाँ के गर्दैछ, कहाँ गयो होला?
दिदी, यिनै हुन् सानो। लु है जयन्तेजी, गरी खाऊ।
जयन्ते, बधाई छ है तँलाई। अनि बिहे कहिले खुवाउँछस् त? भाउजू चाहिँ राम्रो लाग्यो है मलाई।
चन्द्रमै टिपेर ल्याएछ गाँठे, एकदमसँगले घरै उज्यालो बनाउने भयो जयन्तेले।
होइन, कहाँ चाहिँ गयो होला त यो जिग्री? छोरा, मलाई थाहा छ छोरा, तिमी मसँग रिसाएका छौ, मसँग चित्त दुखाएका छौ, तर पनि म तिम्री आमा हो। कहिलेकाहीँ गाली गरे पनि एउटी आमालाई छोराछोरीको माया कति हुन्छ भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ। मैले कहाँ कहाँ खोजेँ तिमीलाई, तिमी यहाँ आएर बसेको रहेछौ। नराम्रो लागेर होला है। अबदेखि म तिमीलाई कहिले हात उठाउँदिनँ। म पनि कस्ती मान्छे, भएको एउटा छोरालाई पनि हात उठाउने। उमेर छ, उमेरमा रमाइलो गर्छ त छोराले, मै उस्ती हो के। छोरा जिग्री जाउँ हिँड घर जाउँ। ल ठिक छ, तिमीलाई जहिले रिस मर्छ अनि घर आऊ है। ए तिमीलाई मनपर्ने खानेकुरा हलुवा बनाइदिएको थिएँ, यहीँ राखिदिन्छु, खाऊ है।
हलुवा हलुवा? जिग्रीको लुगाले त हलुवा पो खुवायो त। अबदेखि त यो लुगा छोड्दिन म, यही लाउने हो।
फोन पनि लाग्दैन। धेरै नै शङ्का गरेछु जिग्रीलाई। बेकारमा बन्दुक पनि पड्काए। हेर, त्यति बेला गोली लागेको भए।
लागेर कता ढली पो राखेका छन् कि के थाहा। हान्ने बेलामा अन्धाधुन्दा हानिस, अहिले आएर बिस्मात गरेर केही हुन्छ?
भाइ, मलाई जिग्री चाहियो, जसरी भए पनि तँ जिग्री खोजेर लिएर आइज।
तेरी मेरी ब्युटिफुल लभली दिदीसँग पनि नसकिने भइयो। घरि मारिदिन्छु भन्या छ, घरि चाहियो भन्या छ, खैके खैके गर्थ्यो धुर्मुसेले, त्यस्तै भइगयो।
बढी नबोल, जसरी पनि मलाई जिग्री चाहियो, छिटो गएर खोजेर ल्याइहाल जा।
तँ गइहाले, लिएर आइहाले। ए जिग्री भिनाजु, उहाँ दिदीले खोजिराखेकी छे, फोन पनि लाग्दैन अरे तपाईँको। यसरी कन्ट्याक्टलेस भएर बसेर हुन्छ? लु हिँड्नु, हाम्रो घर जाउँ। तपाईँ बिना दिदी तडपिराखेकी छे। नाइ अरे, उहाँ पानी बिनाको माछो जस्तो भएर दिदी बस्ने, तपाईँ यहाँ मुन्टो हल्लाउने। आउनु, खुरुक्क आउनु। लु लभली दिदी, भिनाजु।
झत्तु, मैले तिमीमाथि नचाहिँदो शङ्का मात्रै गरेँ। I'm sorry झत्तु।
जिन्दगीमा पहिलो पटक यति राम्री केटीलाई अँगालो हाल्न पाइयो।
छुटौँ होला हो, भयो अब।
नाइ, हामी त एकछिन अँगालोमै बस्ने है झत्तु।
राम्री केटीलाई अँगालो मार्दा त कस्तो तातो पो हुँदो रहेछ।
पुग्यो होला, अब छुटौँ।
छोड्दैन भाइ, झत्तुलाई पनि पीडा भएको छ, म बुझ्छु नि। एकछिन मेरो अँगालोमै रहन दे।
अब पनि अँगालोमै बसिरहने हो भने तातोले पग्लिएरै सकिन्छ जस्तो लाग्यो। जानु पर्यो।
जिग्री, मसँग केही बोल्दैनौ? प्लिज बोल न झत्तु।
भिनाजुको चित्त धेरै नै दुखे जस्तो छ दिदी, छोड्दे, बिस्तारै बोल्लान् नि। लु हेर त, यो जयन्तेले सानुजीलाई लिएर फेरि आइपुग्यो। काहीँ नभएको टचर त यसले मलाई पो दिइरहेछ त आज।
सकिगयो नि।
हेलो, नेपाल टेलिकम, के सेवा गरौँ होला?
सुन्नु न, मैले मेरी गर्लफ्रेन्ड मुन्नीलाई कति फोन गरेँ, फोन पनि उठाउँदिनन्, म्यासेजको रिप्लाई पनि दिन्नन्। तपाईँले त्यहाँबाट मुन्नीलाई फोन गरेर बलेको फोन उठाइदिनु अरे भनिदिनु न।
ननसेन्स।
सुरुमा चाहिँ के सेवा गर्यौँ होला भन्ने, सेवा माग्दा चाहिँ वायात। अब मुन्नीलाई पो के गरेर फकाउने होला त? सुरी,
म बिरालो हो र सुरी सुरी भनिरहेको?
तिमी मेरी बिराली, म चाहिँ तिम्रो ढाडे ढाडे बिरालो।
ननसेन्स कुरा नगर्नुस् मसँग।
मुन्नी, अब मबाट केही गल्ती हुँदैन। म धेरै माया गर्छु तिमीलाई। I love you.
अब यहाँभन्दा अगाडि हाम्रो यात्रा अगाडि बढ्न सक्दैन। यहाँसम्मको यात्राको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्न तपाईँले समयमै आँखा खोलिदिनु भयो बलु। अब हामी यहीँ रोकिनुपर्छ। अगाडि बढ्यो भने ठुलो दुर्घटना हुन सक्छ।
भले जसलो मोसनमा भन्नुपर्दा रुँदै पो हिँडिरहेछस् त, के भयो?
म मरे साङ्लो बरो, म मरे।
के भएछ आज यसलाई?
आजबाट तपाईँ मर्नुभयो बलरामजी। तपाईँको आत्माले शान्ति पाओस्। तपाईँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको वैकुण्ठमा बास होस्।
होइन, त्यो बलेलाई के भएछ? म मरेँ साङ्लो बरो भन्दै थियो। ठुलै रोग लागेछ कि क्या हो? सायद किडनी फेल भयो होला।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशै। बले कहिले यस्तो भएको?
आजै।
आजै? के भएर?
तनाव, टर्चर, पीडा, प्रेसर यस्तै यस्तैले गर्दा।
राम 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 राम, लु बर्बादै भएछ। उफ, कठै भएर सितेबा अल्पायुमै गएछन्। खितखित खितखित गर्थे, सँगैको साथी रिसाउन कहिले जान्दैन थिए, सधैँ हाँसिरहन्थे। भगवान्ले पनि राम्रा मान्छेलाई मात्रै चाँडो उठाउँदो रहेछन्। स्वर्गमा बास होस् सितेबा तिम्रो। अनि यत्रो घटना घट्दा कसैलाई थाहा छैन गाउँमा? खबर गरिनस्?
गरिन।
लु लु, म सबैलाई खबर गर्छु, चिन्ता नगर। ए होइ ए होइ, आज यो के देख्नु पर्यो? सितेबा गएछन्। उफ, यति छिटै जालान् भन्ने त कल्पनासम्म पनि गरेको थिइनँ। अब कोसँग हाँसो ठट्टा गर्नु, कोसँग रमाइलो गर्नु? हे भगवान्, यो कुरा झुटो होस्।
खुपीका बाउ, किन ट्वाल्ल परेर हेरेको मलाई?
यहीँनिर तर्साउँछ भन्थे, हो कि क्या हो?
खुपीका बाउ, के भयो आज तिमीलाई? खुस्कियो कि क्या हो आज? के गरेको यो खुपीका बाउ?
ए सितेबा, तिमी त जिउँदै रहेछौ त। कुरो त लु हेर, तिम्रो छोरो तिम्रो किरियामा बस्या।
ए डाका, कसको काजक्रिया गर्दैछस्?
मेरो आफ्नै। जिउँदै मारी नि त मलाई, त्यही भएर म मेरै काजक्रिया गर्दैछु बाबुहरू।
बले बाउलाइस कि क्या हो त? कसले मारी तँलाई?
मुन्नीले मलाई छाड्ने कुरा गरेर जिउँदै मारी। म मुन्नी बिना बाँच्न सक्दिनँ बाबुहरू। मुन्नी मेरो सब थोक हो। म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। म मर्छु होला बाबुहरू।
ए होइ ए होइ, होइन है सितेबा, अब यो बले मुन्नी बिना बाँच्न सक्दैन भने केही न केही उपाय त लाउनै पर्यो। के त भन्दाखेरि आखिरमा हो नि त, अब एउटा छोरो फ्याट्टै मऱ्यो भने त सकिगयो नि।
के गर्ने त खुपीका बाउ?
अब के गर्ने त? ल यसो गर, बले मऱ्यो भनेर बलेको लास बनाएर मुन्नीको घर छेउबाट लिएर जाउँ। बले मऱ्यो भनेर मुन्नी आएर मेरो बलु भनेर अँगालो हालेर रुन्छे, त्यही बेलामा तँ उठेर टाकन टुकुन कुरो मिलाउनु।
त्यसै गरौँला।
कसलाई के भयो?
तिम्रो कारणले मैले मेरो छोरो गुमाएँ मुन्नी। बले पासो लागेर मर्यो, मेरो छोरो फिर्ता ल्याइदेऊ।
एउटा केटीको लागि पासो लाग्छ भने यस्ता नामर्द मरेकै जाति। कमसेकम म जस्तो धेरै केटीहरूले धोका त पाउँदैनन्, मेरै जस्तो पीडा त भोग्नु पर्दैन। तैपनि कसैका लागि कोही मर्नु राम्रो कुरा होइन। तर उहाँ त मरिहाल्नु भएछ। एउटा कुरा म उहाँको प्रेमी र अर्को कुरा उहाँ यही गाउँठाउँको मान्छे। म पनि जान्छु मलामी, हिँड्नुहोस्।
खुपीका बाउ, के गर्ने? अन्तिम संस्कार नै हो अब।
ए होइ ए होइ, अब अन्तिम भन्दा पनि पहिलो होला नि। पटक पटक मरेको भए पो अन्तिम, अब पहिलोचोटि मर्दैछ, पहिलो नै होला नि। लु लैजाउँ। ए नानी, आफ्नो प्रेमी यसरी मर्दा तिमीलाई अलिकति पनि पीडा भएन र भने?
जन्म र मृत्यु सत्य कुरा हो खोपीका बाउ, तर यसरी पासो नै लाएर चाहिँ नमरेको भए हुन्थ्यो। तर के गर्नु, मरिहालेछ। जे होस् उहाँको आत्माले शान्ति पाओस्।
बले, तेरो अन्तिम संस्कार कता हो त अब?
मरेको मान्छेलाई कसरी थाहा हुन्छ सिते बाउ? लिएर हिँड्नुहोस् न घाटमा।
खुपीका बाउ, अब यो बलेलाई कसरी जलाउनु? बरु जलाउने झन्झट नगरौँ, बगाइदिउँ।
त्यसै गरौँ न त।
कहाँ बगाउने कुरा गर्नुभएको सितेबा? हाम्रो संस्कार अनुसार त जलाउनु पर्छ, जलाउने हो। तपाईँहरू चिता बनाउनुहोस्। जेसुकै भए पनि मैले माया गरेको मान्छे हो तपाईँ बलु। आज यस्तो अवस्थामा देख्दा मन थाम्न सकिरहेको छैन। होला, हाम्रो कुरा मिलेन होला, तर तपाईँले यो डिसिजन लिन हुँदैन थियो बलु। तपाईँ जहाँ पुगे पनि मेरो मनमा सधैँ रहनुहुनेछ बलु।
जे भए पनि यो च्याखुरीले मलाई माया चाहिँ गर्छ। हेर हेर सुकसुक गरे कि उठेर च्याम्मै अँगालो मार्नु पर्छ कि क्या हो?
ल चिता रेडी भयो।
लासलाई चितामा राख्नुहोस् त।
छोरो मर्यो तर म आगो लाउँदिन खुपीका बाउ, बलेलाई पोल्छ।
मरेको मान्छेलाई कसरी पोल्छ? लासलाई यसरी धेरै बेर राख्नु हुँदैन। मन दह्रो पारेर आगो लगाइदिइहाल्नु सितेबा।
म सक्दिनँ आगो लाउन, बलेलाई पोल्छ। नजलाउ होला मुन्नी, बरु बगाइदिँदै ठिक हुन्छ।
तपाईँलाई डर लाग्छ भने त्यो मलाई दिनुहोस्। म उसको प्रेमिका हुँ। मैले दागबत्ती दिँदा पनि केही फरक पर्दैन। म दिन्छु उसलाई दागबत्ती।
ए आमा हो, पख मुन्नी तँलाई। बाबुले त नजलाउ बरु बगाइदिउँ भनेका थिए, तँलाई चाहिँ जान्ने हुनुपर्ने नकचरी। आगोले पोलेर आज म मरेको भए के हुन्थ्यो? पख्न, अब म तेरो के गर्छु?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy. Beautiful by nature.
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले।
Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.